के भने आज हामीले हाम्रो पार्टीको पक्षबाट जुन डिआई फन्डलाई एउटा हामीले आरटिआई गरेका थियौँ र त्यो आरटिआईको हामीले जुन प्रकारको एउटा रिप्लाई पायौँ त्यो एकदमै सेटिस्फाई रिप्लाई छैन। किनभने अहिले जुन प्रकारले डिआई फन्ड ल्यान्डहरूमा जुन प्रकारले मनपरी धमाधम बिल्डिङ बनाउने कामहरू हुँदैछ, जुन प्रकारले अवैध कब्जा गर्दैछ, यो चिजलाई डिआई फन्डले आजसम्म कुनै प्रकारको यो माथि एक्सन लिनु सकेको छैन। र डिआई फन्डमा हामीले आरटिआई गर्दा जुन प्रकारले आरटिआई गऱ्यौँ र त्यसको एउटा सेटिस्फ्याक्टरी जवाब पनि छैन। र हामीलाई लाग्छ र हाम्रो पार्टीलाई लाग्छ यसमा डिआई फन्डको अफिसरको पनि साँठगाँठ छ। यो डिआई फन्डको अफिसरको पनि साँठगाँठ छ। हामीले एकदम क्लियरली यसमा लेखेर दिएको छौँ। यो आरटिआईको रिप्लाई हो, यो लेखेर दिएको छौँ हामीले। र तपाईँले हेर्नुभयो भने यसरी मनपरी बनिँदैछ, यो मनपरी यहाँनिर डिआई फन्डको ल्यान्डमा यसरी मनपरी घरहरू बनिँदैछ, मनपरी जग्गाहरू बनिँदैछ, मनपरी सपिङ मल बनिँदैछ। र यो चिजहरूलाई चाहिँ कसले रोक्ने त र कसले गर्ने, यसको यो विषयमाथि कुराहरू कसले गर्ने त? र कोही पनि नहुँदा चाहिँ हामीले हाम्रो पार्टीको पक्षबाट लेखेर दिएको थियौँ र हामी फेरि पनि भन्दैछौँ यसमा डिआई फन्डको साँठगाँठ छ र डिआई फन्ड अफिसरको यसमा साँठगाँठ छ र हामीले यहाँ क्लियर मेन्सन गरिदिएका छौँ। र यसमा हामीले लेखेका छौँ 1902 ऋषि रोडको डिआई फन्ड प्लट भयो, त्यसरी नै 368, त्यसरी नै हेर्नु भने 1107, 1108, यो तपाईँको पर्छ हरिजन रोडको 491 11th mile. र अर्को प्लट हेर्नुभयो भने तपाईँले ऋषि रोडमा 687, 618, 716, 720। अनि यो जुन चाहिँ हाट बजारको पनि एउटा प्लट छ तपाईँको यो 720 र तपाईँको 722, यो एकदम हाट बजारमा। यो त झन् तपाईँको 1.22 एकर्स ल्यान्ड छ र यो पुरा पहिला पनि यसरी नै यहाँनिर मनपरी गरेर यो मान्छेहरूलाई बेच्ने काम भएको थियो र फेरि पनि त्यसरी नै बनाउँदैछ। र यो जुन साँठगाँठ भएको छ, यो साँठगाँठमा चाहिँ फेरि पनि भन्दैछु यो डिआई फन्डकै तपाईँको अधिकारीको यसमा अलिकति मिलीभगत हामीलाई लाग्दैछ। किनभने यो जग्गामा यो डिआई फन्डको ल्यान्डमा कुनै उयो नै बिना कसरी चाहिँ घरहरू बनिँदैछ, कसरी मल्सहरू बनिँदैछ, कसरी दोकानहरू पाटहरू बनिँदैछ। र इभन यहाँसम्म यो मैदुल भन्ने मान्छे जो छ यो कन्ट्र्याक्टर, यसले कसरी बेच्दैछ डिआई फन्डको ल्यान्ड? 10 लाख, 12 लाख, 15 लाखमा यसले यो जुन चाहिँ प्लटहरू बनिँदैछ, यो प्लटहरू यो बेच्ने काम गर्दैछ, कसरी गर्दैछ? यो त साँठगाँठ भएरै गरेको हो नि त। यो मैदुल भन्ने केटाले यो साँठगाँठ भएर यो काम हुँदैछ र हामीलाई लाग्छ। र हामीले पहिला पनि भनेको थियौँ डिआई फन्डको जति पनि भ्याकेन्ट ल्यान्डहरू छ त्यो गरिब मान्छेको लागि पनि दिनुपर्छ। यो जुन हाट बजारमा बनिँदैछ, आज तपाईँले हेर्नुभयो भने यी हाट बजारमा यो आजदेखि बसेकाहरू होइन नै, यिनीहरू आजदेखि बसेकाहरू होइन नै, यो व्यापारीहरू आजसम्म पनि एउटा स्टलधरि पनि छैन, बर्खामा यिनीहरूको टाउको लुकाउने एउटा छानाधरि पनि छैन। तर यहाँनिर यो प्रकारले जुन प्रकारले यहाँनिर मलहरू बनाएर जुन प्रकारले दोकानपाट बनाएर बेच्ने काम गर्दैछ, यसले चाहिँ प्रशासनलाई हामी यहाँ प्रश्न गर्छौँ, यसलाई कहिले रोक्नुहुन्छ तपाईँहरूले? यसलाई चाँडोभन्दा चाँडो यसलाई रोक्नुपर्छ र यो माथि एक्सन भएको हुनुपर्छ। यति मात्र होइन, अब तपाईँले हेर्नुभयो भने तोपखानामा बेगर सेट भनेर छ, जुन एउटा बेगर सेटको कुरा हामीले आजभन्दा धेरै वर्ष अगाडिदेखि कुरा उठाएको थियौँ, लाग्छ यसमा सङ्घ संस्थाहरूले पनि कुरा उठाएको छ र यो बेगर सेट बनाइदिनुहोस्। यहाँनिर एकदम हाम्रो यहाँ दिमाग बिग्रेको मान्छेहरू हाम्रो बजारतिर देख्छौँ हामी, कहाँ मागिरहेको, मैलामा उठाएर खाइरहेको यस्तो मान्छेहरूले हामी देखि देखि पनि हामीले बेगर सेट बनाइदिनुहोस् भनेर जुन हामीले एउटा अपिल गरेको थियौँ र एउटा डिएमलाई लेखेर पनि दिएको थियौँ, त्यसको काम आजसम्म भएन। त्यो पनि डिआई फन्ड ल्यान्डै हो। तर यतापट्टि हेर्नुभयो भने यो बजार बिचमा परेका डिआई फन्डहरू ल्यान्डहरूमा चाहिँ मनपरी बनाउने काम हुँदैछ। र फेरि पनि हामी हाम्रो पार्टीको पक्षबाट भन्दैछौँ, यसलाई चाँडोभन्दा चाँडो रोक्नुपर्छ र यिनीहरूमाथि कानुनी कारबाही गर्नुपर्छ। होइन भने डिआई फन्डमाथि चाहिँ हामी हाम्रो पार्टीको पक्षबाट कानुनी कारबाहीमा हामी जानेछौँ।